नेपाल नम्बर 1 खेलाड़ी रत्नजित तामाङ लगातार चौथो पटक पाँचौं पुष्पलाल स्मृति र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिताको उपाधि जित्न सफल भएका छन्। लगातार तीन पटकका डिफेन्डिङ च्याम्पियन रत्नजित तामाङले पूर्व नेपाल च्याम्पियन विकास श्रेष्ठलाई सोझो सेटमा पराजित गर्दै लगातार चौथो पटक उपाधिमाथि कब्जा जमाएका हुन्। प्रतियोगिताको पहिलो संस्करणका विजेता विकास श्रेष्ठले रत्नजित तामाङलाई कड़ा चुनौती दिने अनुमान गरिएको थियो, तर एकपक्षीय बनेको फाइनल खेलमा रत्नजितले विकासलाई सहजै मात दिएका छन्। रत्नजितले विकासलाई पहिलो सेटमा 21-17ले पराजित गरे। एक सेट गुमाएका विकास दोस्रो सेटमा पनि खेलमा फर्कन सकेनन् र 21-8ले रत्नजित तामाङ दोस्रो सेट पनि जित्न सफल भएका छन्। यसरी रत्नजित तामाङ लगातार चौथो पटक च्याम्पियन बन्न सफल भएका छन्। उनले उपाधिसँगै 44,500 नगद पुरस्कार प्राप्त गरेका छन्। विकासले 34,000 प्राप्त गरे। लगातार तीन पटक यो उपाधि जितेको भन्दै आयोजकले उनलाई यसअघि नै मोटरसाइकल दिने घोषणा गरेको थियो। सोही अनुरूप उनलाई यामाहा मोटरसाइकल प्रदान गरिएको छ। महिलातर्फ रत्नजितकी दिदी नङसल देवी तामाङ सफल भएकी छिन्। नेपाली सेनाकी नङसलले सेनाकी अर्की खेलाड़ी अनुमाया राईलाई सोलो सेटमा पराजित गर्दै उपाधि उचालेकी छिन्। नङसलले 21-10 र 21-19ले खेल आफ्नो पक्षमा पार्दै उपाधि जितिन्। उपाधिसँगै नङसलले 41,000 प्राप्त गरेकी छिन्। दोस्रो स्थानमा समेटिएकी अनुमायाले 31,000 प्राप्त गरिन्। प्रतियोगिताको मेन्स डबल्सतर्फ पनि रत्नजित र नवीन श्रेष्ठको जोडी सफल रहे। रत्न र नवीनको जोडीले दिपेश धामी र सुरोज महर्जनलाई 21-15 र 21-15को सोलो सेटमा पराजित गरे। महिला डबल्सतर्फ भने एपीएफकी भेटरान खेलाड़ी पूजा श्रेष्ठ र बिना तुलाचनको जोडी सफल भए। पूजा र बिनाको जोडीले अमिता गिरी र नङसल देवी तामाङको जोडीलाई 21-12 र 21-18ले पराजित गरेका छन्। प्रतियोगिताको अन्डर 17 महिलातर्फ मेघा चन्द र पुरूषतर्फ चिरन विष्ट उपाधि जित्न सफल भएका छन्। प्रतियोगितामा 200 भन्दा बढी खेलाड़ीको सहभागिता रह्यो। पाँचौं ग्राम्पी भारोत्तोलनमा पुरूष 77 केजी तौल समूहमा सेनाका सुरेन्द्र श्रेष्ठले स्वर्ण जितेका छन्। स्वर्ण जित्ने क्रममा उनले स्न्याचमा 90 र क्लिन एन्ड जर्कमा 117 गरी कुल 207 केजी वजन उठाएका थिए। यही तौल समूहको जुनियरतर्फ भने कञ्चनपुरका विशाल विष्टले स्वर्ण जितेका छन्। पुरूष 85 केजीमा 205 केजी वजन उठाउँदै नेपाल प्रहरीका गगन चन्दले स्वर्ण जिते। उनले स्न्याचमा 90 र क्लिन एन्ड जर्कमा 115 गरी 205 केजी वजन उठाएका थिए। प्रहरीकै श्रीकृष्ण महर्जन दोस्रो र काठमाडौँका दिनेश कार्की तेस्रो भएका छन्। 94 केजीमा नेपाली सेनाका दिनेश श्रेष्ठले स्न्याचमा 110 र क्लिन एन्ड जर्कमा 142 गरी 252 केजी वजन उठाउँदै पहिलो स्थान प्राप्त गरे। पुरूष 105 केजीमा सेनाका गगन सिंह ओली पहिलो भएका छन्। उनले स्न्याचमा 105 र क्लिन एन्ड जर्कमा 132 गरी कुल 237 केजी वजन उठाएका छन्। नेपाली सेनाका खेलाड़ीहरूको वर्चस्व रहेको प्रतियोगिताको 105 केजी माथि तौल समूहमा सेनाका पुकार गुरूङ सफल भए। उनले स्न्याचमा 115 र क्लिन एन्ड जर्कमा 135 गरी कुल 250 केजी वजन उठाएका थिए। प्रतियोगिताको महिलातर्फ 63 केजीमा सप्तरीकी शान्ति चौधरीले स्वर्ण जितिन्। शान्तिले स्न्याचमा 55 र क्लिन एन्ड जर्कमा 72 गरी कुल 127 केजी वजन उठाएकी थिइन्। 69 केजीमा सेनाकी मनिता श्रेष्ठ पहिलो भइन्। मनिताले स्न्याचमा 56 र क्लिन एन्ड जर्कमा 75 गरी 131 केजी वजन उठाएकी थिइन्। 75 केजीमा स्न्याचमा 58 र क्लिन एन्ड जर्कमा 70 गरी कुल 128 केजी वजन उठाउँदै नेपाल प्रहरीकी लक्ष्मी वन पहिलो भएकी छिन्। 75 केजी माथिको तौल समूहमा स्ट्रंगेस्ट वुमेनको उपाधि पाएकी नेपाल प्रहरीकी तारादेवी पुनले स्वर्ण जितेकी छिन्। ताराले स्न्याचमा 60 र क्लिन एन्ड जर्कमा 90 गरी कुल 150 केजी वजन उठाएकी थिइन्। तारा 12औं सालकी कांस्य विजेता खेलाड़ी पनि हुन्।